आज अन्तर्राष्ट्रिय श्रम दिवस। झन्डै 71 लाख श्रमिक श्रम बजारमा। श्रमिकको मासिक न्यूनतम तलब निर्धारण भएको एक वर्ष पुग्न लाग्दा पनि कार्यान्वयन भएन। स्वास्थ्य अनुकूल भएपछि राष्ट्रपति भण्डारी चीन भ्रमण छोट्याएर आजै स्वदेश फर्कदै। जापानको नयाँ सम्राट नारुहितोद्वारा पद तथा गोपनीयताको शपथ। र मेची नगर गोल्डकप फुटबलको पहिलो सेमिफाइनलमा आज पुलिस र संकटा भिड्दै। एएफसी कपको आफ्नो तेस्रो खेलमा मनाङले आज भारतीय आई लिग विजेता मिर्नेभा पञ्जाबसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ मापदण्ड अनुसारको ज्याला र सुविधाको अभावसँगै विभिन्न मार खेप्दै आएका नेपाली श्रमिक पछिल्लो समय सम्झौताविहीन रूपमा काम गर्न बाध्य छन्। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको विभिन्न प्रतिवेदनहरूले देखाएका छन्। बालश्रम निर्मूल पार्ने लक्ष्य आफ्नो प्राथमिकतामा रहेको सरकारले बताइरहँदा अझै पनि ठूला औद्योगिक प्रतिष्ठानमा 3.39% बाल श्रमिक छन्। ऐनले तोकेको भन्दा बढी काम गर्ने श्रमिकको संख्या 59.32% रहेको छ। यावत समस्याले जेलिएको नेपाली श्रम बजारमा बेरोजगारीको संख्या 11.4% रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यसैबीच 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपाल सहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वका मजदुरले यस दिवसलाई आफ्नो पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1890देखि हरेक वर्ष अंग्रेजी महिना मे 1 तारिकमा श्रमिक दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा विश्वका 80 भन्दा बढी मुलुकमा सार्वजनिक बिदा दिइन्छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले मे 1 तारिकलाई गौरवमय दिनको संज्ञा दिनुभयो। प्रधानमन्त्री ओलीले सन्देशमा यस गौरवमय दिनको अवसरमा विश्वभर छरिएर रहेका सबै श्रमजीवी नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना पनि दिनुभएको छ। नेपालको राजनीति र सामाजिक परिवर्तनका लागि मजदुर वर्गले गरेको योगदानको प्रधानमन्त्री ओलीले उच्च सम्मान प्रकट गर्नुभएको छ। सरकारले श्रमजीवीहरूको हक अधिकार सुनिश्चित गर्दै श्रम ऐन 2074 को पूर्ण कार्यान्वयन गराउने क्रममा श्रमिकहरूको न्यूनतम पारिश्रमिक 39% ले वृद्धि गरिसकेको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यही आर्थिक वर्षभित्र प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगारहरूको पहिचान र सूचीकरण गर्ने काम भइरहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गरिने व्यवस्थाका लागि कार्य प्रारम्भ भइसकेको समेत जानकारी गराउनु भएको छ।
मजदुर दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसले श्रमिकको हक अधिकारको रक्षार्थ विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संवैधानिक प्रावधान र भावना अनुसार श्रमिक हितका लागि सबै पक्ष अग्रसर हुनेमा ढुक्क रहेको बताउँदै राष्ट्रपति भण्डारीले योगदानमा आधारित सामाजिक सुरक्षा कोष, नयाँ श्रम ऐन र रोजगारीको हक सम्बन्धी ऐनको कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्वपूर्ण सुधार आउने विश्वास व्यक्त गर्नुभयो। शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले भन्नुभएको छ, श्रमिकहरू विदेश पलायन हुने दरमा कमी आउने अपेक्षा मैले लिएको छु। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधानले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको भन्दै श्रमिक मजदुरहरूको हक हितका लागि भएको संवैधानिक व्यवस्थाको कार्यान्वयन भए मात्रै पनि मजदुरहरूले धेरै अधिकार प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख कृष्ण बहादुर महराले संविधानले प्रत्येक श्रमिकलाई श्रम अनुसारको ज्याला, सुविधा तथा सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको बताउनुभयो। संविधानको मर्म अनुसार संघीय संसदमा अहिले केही श्रम सम्बन्धी ऐन कानूनहरू निर्माणका क्रममा रहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्यलाई परिणाममुखी बनाउन श्रमिकहरूको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। सम्पूर्ण श्रमिकहरू राष्ट्रको समग्र विकासमा महत्वपूर्ण योगदान गर्न आफ्नो हक अधिकारको सार्थक रूपमा प्रयोग गर्न सक्नेमा उहाँको विश्वास छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयन र संक्रमणकालीन राजनीतिबाट मुलुकले निकास पाए पनि श्रमिक शोषित नै हुनु परेको बताउनुभयो। दिवसको अवसरमा शुभकामना दिँदै उहाँले नेपालका श्रमिकहरूले अहिले पनि विभिन्न समस्या भोगेको बताउनुभयो। लोकतन्त्रमा मात्र श्रमको सम्मान हुने भन्दै उहाँले लोकतन्त्रको रक्षा र सम्वर्धन गर्नु सबैको कर्तव्य र दायित्व भएको बताउनुभयो।
स्वास्थ्य अवस्था अनुकूल नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चीन भ्रमण छोट्याएर आज स्वदेश फर्कनु हुने भएको छ। बेजिङको औपचारिक कार्यक्रम सकेर हिजो मात्र तिब्बत आएकी भण्डारी बाँकी सबै औपचारिक कार्यक्रम स्थगित गर्दै एक दिन अघि काठमाडौँ फर्कन लाग्नु भएको हो। राष्ट्रपति भण्डारी बिहान 10:40 चार्टर विमानबाट लासाबाट सिधै त्रिभुवन विमानस्थल अवतरण गर्नुहुने शीतल निवासले जनाएको छ। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार हाई अल्टिच्युडका कारण राष्ट्रपति भण्डारीलाई लासामा स्वास्थ्यमा समस्या देखिएको हो। सामान्य अवस्थामा समेत तिब्बतमा अल्टिच्युडको समस्या रहने गरेको छ। स्थानीयवासीमा सो समस्या विरलै देखिने गरे पनि भ्रमणका लागि पुग्ने जो कोहीमा भने हाई अल्टिच्युडको समस्या आउने गरेको पाइन्छ। तिब्बती अधिकारीहरूले नेपालका राष्ट्रप्रमुखमा देखिएको समस्याप्रति चिन्ता व्यक्त गर्दै बाँकी सबै औपचारिक कार्यक्रम रद्द गरेका छन्। तिब्बत भ्रमणका क्रममा तय भएका महत्त्वपूर्ण भेटवार्ता भने भण्डारीले हिजै सम्पन्न गर्नुभएको थियो।
प्रदेश 1 को स्थायी राजधानी र नामका लागि संसदमा प्रस्ताव गर्ने मिति नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलले छलफल तीव्र पारेका छन्। नाम र राजधानीका विषयमा छलफल गर्न आज नेकपा संसदीय दलको बैठक बस्दैछ। संसद सचिवालयले भोलिसम्म संसदमा नाम र राजधानी प्रस्ताव गर्न दलहरूलाई आह्वान गर्ने प्रक्रिया सुरु गरिसकेको छ। यी दुवै विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलको बैठक हिजो बसेको थियो। बैठकमा छलफल भए पनि ठोस निर्णय हुन भने नसकेको कंग्रेसका एक सांसदले जानकारी दिए। आज बस्ने सत्तारूढ दल नेकपाको निर्णयपछि कंग्रेसले धारणा बनाउने जनाइएको छ। सबैले स्वीकार गर्न सक्ने प्रस्ताव नेकपाबाट आए सोही नाम र राजधानीमा समर्थन गर्न सकिने सम्भावना रहेको कंग्रेस स्रोतको भनाइ छ। यसैबीच प्रदेशसभामा एक सदस्य रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रदेशको नामाकरणमा लिम्बुवान किराँत समेट्नुपर्ने भन्दै यसका लागि सरकारलाई दबाब दिने निर्णय गरेको छ। मञ्चको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीमा जिल्ला सुरक्षा सूचना केन्द्र स्थापना भएको छ। जिल्लाभरबाट सूचना सङ्कलनमा सहजता ल्याउन तथा एकद्वार प्रणालीबाट सूचना सङ्कलन गर्न भन्दै केन्द्र स्थापना गरिएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले सूचना केन्द्रको स्थापनापछि सुरक्षालाई व्यवस्थित र मर्यादित बनाउन तथा सुरक्षा सम्बन्धी आएका सूचनालाई विश्लेषण गरी कार्यान्वयन गर्न सहयोग पुग्ने जानकारी दिनुभयो।
पूर्वको प्रमुख उत्पादन चिया निर्यात परिमाण बढेको छ। आर्थिक वर्ष 2074-75 मा 3 अर्ब 25 करोड रुपियाँ भन्दा बढीको नेपाली चिया निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा 2 अर्ब 53 करोड 38 लाख रुपियाँको चिया निर्यात भएको थियो। इलाम, पाँचथर, झापा, धनकुटा लगायत जिल्लाको मुख्य उत्पादन रहेको चिया करिब 29,000 मेट्रिक टन उत्पादन भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। उत्पादित चिया मध्ये 1 करोड 88 लाख किलो सिटिसी र 59 लाख किलो अर्थोडक्स चिया रहेको जनाइएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्र प्रदेश 1 कार्यालयका अनुसार नेपाली चिया बढी मात्रामा भारत जाने गरेको छ। यसैगरी जापान, जर्मनी, अमेरिका लगायत मुलुकमा पनि चिया निर्यात हुने गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पद तथा गोपनीयताको शपथ ग्रहणसँगै नारुहितो जापानका नयाँ सम्राट बन्नु भएको छ। 85 वर्षीय बुवा आकिहितोले स्वास्थ्य तथा उमेरका कारण हिजो औपचारिक रूपमा पद छाडेपछि 59 वर्षीय नारुहितो नयाँ सम्राटमा नियुक्त हुनुभएको हो। शपथ ग्रहण कार्यक्रमपछि नारुहितो क्रिसान्थेमम गद्दीको नयाँ सम्राट बन्नु भएको बीबीसीले उल्लेख गरेको छ। शपथ कार्यक्रममा नयाँ सम्राटले पुस्तान्तरण हुँदै आएका तीनवटा वस्तु ऐना, तरबार र बहुमूल्य मणि प्राप्त गर्नुभयो, जुन जापानी शासकका शक्तिको प्रतीक मानिँदै आएको छ। यो सँगै जापानमा नयाँ शासन सत्ता रोइवाको उदय भएको छ, जसले शान्ति र सुव्यवस्थाको संकेत गर्दछ र यो नारुहितोको शासन रहँदासम्म चल्नेछ। नारुहितोले आजै सम्राटका रूपमा पहिलो पटक सर्वसाधारणलाई सम्बोधन गर्नुहुनेछ। पद त्याग्ने आकिहितो 2 शताब्दी यताकै पहिलो सम्राट बन्नु भएको छ। सर्वसाधारणलाई अन्तिम सम्बोधन गर्दै पूर्व सम्राट नारुहितोले अबका दिनमा पनि आफूले जापानी जनता र विश्वमा सुखी समृद्धि र खुशीको प्रार्थना गर्ने बताउनुभयो। जापानी राजनैतिक वृत्तमा कुनै शक्ति नरहे पनि राष्ट्रिय विभूतिका रूपमा सम्राटको महत्व कायमै रहेको छ।
अब खेल प्रसंग। झापामा जारी चौथो मेची नगर गोल्डकप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज विभागीय नेपाल पुलिस क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमिफाइनल भिडन्त काकडभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा पुलिसले पाहुना टोली भुटानको पारो एफसी र संकटाले आयोजक मेची नेत्रालयलाई हराएका थिए। यसअघि हिजो भएको खेलमा इलामको my valley एफसीलाई 1-0ले हराउँदै ललितपुरको थ्री स्टार क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। दोस्रो सेमिफाइनलमा थ्री स्टारले भोलि त्रिभुवन आर्मीको सामना गर्नेछ। गोल्डकपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपियाँ हात पार्नेछ।
एएफसी कप फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लबले आज भारतीय आई लिग विजेता मिर्नेभा पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। भारतको भुवनेश्वर स्थित कलिङ्गा रङ्गशालामा नेपाली समय अनुसार साँझ 5:45 बजे दुई क्लबबीचको प्रतिस्पर्धा सुरु हुनेछ। सुरुवाती दुवै खेलमा पराजित भएको मनाङ पहिलो अङ्कको योजनामा रहँदा मिर्नेभा पनि पहिलो जितको खोजीमा रहेको छ। यसअघिका दुवै खेल उसले बराबरीमा टुङ्गिआएको थियो। मनाङका प्रशिक्षक छिरिङ लोप्साङले भारतीय क्लब विरुद्ध स्पष्ट जितको लक्ष्यसहित दबाव मुक्त रूपमा आफूहरू मैदान उत्रने बताएका छन्। समूह इमा मिर्नेमा 2 अङ्कसहित तेस्रो र मनाङ अङ्कविहीन पुछारमा रहेको छ। बङ्गलादेशको अवामी लिमिटेडसँग घरेलु मैदानमा खेलेको मनाङले दोस्रो खेल भारतको चेन्नईयनसँग प्रतिस्पर्धा गरेको थियो। तेस्रो खेलमा मनाङले मिर्नेमासँग प्रतिस्पर्धा गर्न लागेको हो।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आयाक्सले टटनह्यामलाई पराजित गरेको छ। टटनह्यामको घरेलु मैदानमा गैराती भएको खेलमा 1-0को संघर्षपूर्ण जित निकाल्दै आयाक्सले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। उसलाई जित दिलाउन 15 मिनेटमा डोनी भान डी विकले गरेको गोल निर्णायक बन्यो। समान पोजिसनको खेलमा दुवै टोलीले आक्रमणको खासै अवसर सृजना गर्न सकेनन्। दोस्रो लेग आयाक्सको घरेलु मैदान एम्स्टर्डाममा अर्को बुधबार हुनेछ। च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आज बार्सिलोना र लिभरपुल प्रतिस्पर्धामा हुनेछन्। खेल बार्साको घरेलु मैदानमा नेपाली समयअनुसार मध्यराती हुनेछ।
Royal Challengers Bangalore Indian Premier League cricket आइपिएलको league चरणबाटै बाहिरिएको छ। गैराती खेल वर्षाले प्रभावित भएपछि राजस्थान रोयल्ससँग अङ्क बाँड्न बाध्य बेङ्गलोर 9 अङ्कमा तालिकाको पुछारमा रहेको छ। इन्डियन क्रिकेट टोलीका क्याप्टेन विराट कोहली नेतृत्वको बेङ्गलोरले आफ्नो अन्तिम खेलमा शनिबार सनराइजर्स हैदराबादको सामना गर्नेछ। वर्षाले प्रभावित भएपछि 5 ओभरमा छुट्याएको खेलमा बेङ्गलोरले 62 रन बनाएको थियो। 63 रनको लक्ष्य पछ्याएको राजस्थानले 3 ओभर 2 बलमा 41 रन बनाएपछि फेरि पानी परेको थियो। बारम्बार पानी परेपछि खेल हुन नसकेपछि दुवै टोलीलाई अङ्क प्रदान गरिएको थियो। बराबरीपछि राजस्थान 11 अङ्कमा पाँचौं स्थानमा उक्लिएको छ। राजस्थानले अन्तिम खेलमा शीर्ष स्थानको दिल्ली क्यापिटल्ससँग शनिबार प्रतिस्पर्धा गर्नेछ। प्लेअफमा पुग्न राजस्थानलाई दिल्ली विरुद्ध जित मात्र नभई अन्य खेलको नतिजा समेत कुर्नुपर्नेछ। आइपिएलमा आज राति प्लेअफमा स्थान बनाइसकेका दुई टोली दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। समान 16 अङ्क भए पनि दिल्ली रन रेटका आधारमा शीर्ष स्थानमा छ भने चेन्नई दोस्रो स्थानमा छ। आजको विजेताले सिधै क्वालिफायरमा स्थान बनाउनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।